Hello guys, welcome to my YouTube channel. And आज चाहिँ हामी चाहिँ साथी साथी मिलेर चाहिँ एउटा बोटानिकल गार्डन जाँदैछौँ र तपाईहरुलाई हामी त्यहाँ गएर प्रत्यक्ष सबै कुरा देखाउनेछौँ। Let's see guys. हामी चाहिँ अहिले फिनिक्सको बोटानिकल गार्डनमा आइसकेको छौँ र तपाईहरुले यहाँ देखिरहनु भएको छ क्याक्टसहरू डेजर्टमा फल्ने त्यो सबै यहाँ पाउँछ। अनि हामी यहाँनिर बटरफ्लाई फार्मिङ पनि जाँदैछौँ, तपाईहरुलाई देखाउँदै जानेछौँ रमाइलो गर्दै। यहाँको वेदर चाहिँ नेपालको जस्तो गर्मी रहेको छ र हामी we don't care भन्दै गइरहेछौँ गरममा पनि। र हामी चाहिँ यहाँ टिकट काउन्टरमा टिकट काट्नुपर्ने हुन्छ र टिकट लिएर मात्रै भित्र पस्नु पाइन्छ। त्यही भएर सबैजना टिकट काट्दै हुनुहुन्छ, म चाहिँ भिडियो मेक गर्दैछु। हामी चाहिँ अहिले भित्र पसिसकेको छौँ र यहाँको चाहिँ भ्युजहरू यस्तो रहेको छ। डेजर्टमा पुरा काँडै काँडा भएको क्याक्टसहरू रहेको छ। मान्छेहरू पनि सबैजना फोटोसुटमा व्यस्त हुनुहुन्छ। हामीभन्दा अग्लो अग्लो रहेछ। यहाँ चाहिँ यो हामीभन्दा पनि अग्लो अग्लो छ, अरू सानो सानो पनि छ। हामी सानो सानो चाहिँ प्राय नेपालमै देखेको थियौँ। यिनीहरू चाहिँ सानो सानो क्याक्टसहरू हो। यो चाहिँ फुलिरहेको छ यहाँनिर। अनि यो चाहिँ प्राय हाम्रो घरमा नेपालमा पनि थियो। यो चाहिँ फुलिरहेको छ एउटा फुल। यो चाहिँ प्राय हामीले नेपालमै देखेको, अरू ठुल्ठुलोहरू चाहिँ प्राय हुँदैन थियो, यत्रो ठुल्ठुलो अग्लो चाहिँ। र अब चाहिँ हामी यहाँदेखि बटरफ्लाई फार्मतर्फ जाँदैछौँ। त्यहाँ चाहिँ पुतलीहरू रहेको छ र यहाँ पनि लाइनमा बस्नुपर्ने हुन्छ, अनि मात्रै भित्र पस्न पाइन्छ। र अब चाहिँ हामी बटरफ्लाई भएको ठाउँतर्फ पसिसकेका छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ पुतलीहरू उडिरहेको, तर यहाँको चाहिँ कुनै पनि पुतलीहरूलाई टच गर्नु मिल्दैन। यो चाहिँ विभिन्न कलरको विभिन्न टाइपको पुतलीहरू रहेको छ।
ऊ हेर पुस्तकालमा आएर बस्यो।
खोइ
यहाँ त्यो पछाडि हेर, यहाँ पुस्तकालको।
She's so pretty, the white one. यहाँ चाहिँ पुतलीहरू डिफ्रेन्ट डिफ्रेन्ट कलरको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको पुतलीहरू चाहिँ पुरा जाली बनाएर राखेको हुन्छ। यहाँदेखि बाहिर पनि निक्लिन सक्दैन उनीहरू। खानेकुराहरू सबै भित्र राखिदिएको हुँदो रहेछ। यहाँको एउटा पनि पुतलीलाई छुन मिल्दैन।
यहाँको पुतलीहरू चाहिँ विभिन्न कलरको विभिन्न प्रकारको रहेको छ र यहाँदेखि बाहिर पनि उनीहरू जान सक्दैन किनभने यसरी जाली लगाइदिएको छ र सबै पुतलीहरू भित्रै खेल्ने घुम्ने गर्दछ। सबैजनाहरू फोटो खिच्नु भिडियो खिच्नु व्यस्त हुनुहुन्छ। कुनै त यसरी भुइँमा मरिरहेको पनि छ। यहाँ चाहिँ पुतलीहरू यसरी खेलिरहेछ फुलमा र यहाँ विभिन्न प्रकारको विभिन्न कलरको पुतलीहरू पाइन सकिन्छ यो फार्ममा चाहिँ। कस्तो मजाले खेलिरहेछ पुतली। हामी चाहिँ बटरफ्लाई फार्मबाट बाहिर निक्लिसक्यौँ। अब फेरि हामी क्याक्टस भएको ठाउँतर्फ जाँदैछौँ। यहाँको भ्युज पनि एकदम राम्रो देखिरहेछ। अघि हामी बाटोमा आउँदाखेरि यही डाँडा देखेको थियो, अहिले हामी प्रत्यक्ष त्यसको नजिकै आइसकेका छौँ। र गाइज अब चाहिँ हामी अघिकै ठाउँतर्फ आइसकेका छौँ। यो चाहिँ हामीभन्दा पनि अग्लो अग्लो छ र हामीले यहाँनिर फोटोसुटहरू पनि गरिसक्यौँ। अब यहाँदेखि हामी अर्को ठाउँतर्फ जानेछौँ। हामी त घाममा हिँड्दा हिँड्दै थाकिसकिसकेको थियौँ, त्यही भएर अब चाहिँ हामी फर्किने क्रममा छौँ। अब चाहिँ हामी यहाँबाट बाहिर निक्लिने तर्खरमा छौँ र बाटोमा फोटो खिच्दै भिडियो बनाउँदै हामी जाँदैछौँ यहाँबाट। गाइज अब चाहिँ हामी यो बोटानिकल गार्डनबाट बाहिर निक्लिन लागिसक्यौँ र आजको हाम्रो यात्रा भनेको चाहिँ यहीसम्म रहेको थियो। अनि हामीले आजको डे चाहिँ यसरी स्पेन्ड गऱ्यौँ साथी साथी मिलेर। अब चाहिँ हामी यहाँदेखि निक्लेर घरतर्फ जाँदैछौँ। Anyway guys, thanks for watching my video. र तपाईहरूलाई मेरो भिडियो कस्तो के लागिरहेछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि फेरि पनि हामी आउने दिनहरूमा यसरी घुमेको भिडियो लिएर आउने नै छु। र तपाईहरूको पनि दिन हाम्रो जस्तै शुभ रहोस्। शुभ दिन सबैजना हजुरहरूमा। बाई।